तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान समष्टिका सभासद श्रीमान रतन थापाज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसरी नै हाम्रा 43 नम्बर समष्टिका उपसभापति राजेन बुढाथोकीलाई पनि आसन ग्रहण गरिदिन भन्दै हाम्रा ट्रेड युनियनका
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँग ल्याइरहेको नमस्ते गोरुबथान च्यानल भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत मिसिनेल चियाबारीको यो पत्रास लाइनमा आइपुगेका छौँ।
डिस्ट्रिक्ट प्रेसिडेन्ट डिबी छेत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिँदै हाम्रो विनोद दाजुलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दै र हाम्रो नारी मोर्चाबाट उहाँहरूलाई खदा अर्पण साथै स्वागत गरिदिन अनुरोध गर्दछु।
लगातार रूपमा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 मा विभिन्न परियोजनाहरूको शिलान्यास यसरी भइरहेका छन् र यसरी परियोजनाहरूको यसरी शिलान्यास हुने क्रममा थुप्रै समाजहरूको लगातार समाजघरको शिलान्यास भइरहेको छ र आजका यो शिलान्यास कार्यक्रम यहाँ समाजघरको हुन लागिरहेको छ र यसरी यहाँ पार्टीका पदाधिकारीहरू उपस्थित हुनुहुन्छ।
र त्यसरी नै हाम्रा यस समाजघरका कन्ट्र्याक्टर हाम्रा भान्डालाई पनि यस कार्यक्रममा र हाम्रा युवा मोर्चाका सभापति श्रीमान दीपक कार्कीज्यूलाई पनि खदाद्वारा स्वागत गरिदिन अनुरोध गर्दै र राजु घिमिरे जो हाम्रा
43 नम्बर समष्टिका क्षेत्रीय सभासद रतन थापा, त्यसरी नै अन्य पार्टीका पदाधिकारी यसरी यहाँ उपस्थित रहेका छन् र यसरी यो शिलान्यास कार्यक्रम हुनभन्दा अगाडि यो खदा अर्पणको यहाँ यसरी यहाँ खदा लगाएर स्वागत जनाउने क्रम यसरी भइरहेको तपाईँहरूलाई हामी नमस्ते गोरुबथान च्यानल मार्फत यसरी यो तपाईँहरूलाई हामी यसरी र यसरी नै ठेकादार चन्दन राई यहाँ पार्टीका पदाधिकारी हुनुहुन्छ र यो पत्रास लाइन मिसिनेलमा यो
सब डिभिजनका प्रवक्ता हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्दै र आजको हाम्रा डिस्ट्रिक्ट कमिटी मेम्बरलाई पनि नारी मोर्चाका सेन्ट्रल कमिटी सरी उहाँ प्रेसिडेन्ट साथै सेन्ट्रल कमिटी मेम्बरलाई पनि खदाद्वारा स्वागत गरिदिन अनुरोध गर्छु। यता आउनु नि बहिनी। र त्यसरी नै सबै वासीलाई अघि आइदिने म अनुरोध गर्दछु। कोअर्डिनेसन कमिटीका मेम्बर हाम्रा सुभाष सर, त्यसरी नै अमित छेत्री, उहाँहरूलाई पनि
यहाँ आनन्द छेत्री स्वागत जनाइरहेको दृश्य यसरी शिलान्यास हुन लागिरहेको छ र शिलान्यास कार्यक्रम डिटिपिएलयुका कालेबुङ जिल्ला अध्यक्ष डिबी छेत्रीको बाहुलीबाट यसरी यो नरिवल फुटाएपछि क्षेत्रीय
यो सबै
त्यो त छैन रहेछ त्यस्तो कि यताबाट तान्ने।
सभासद रतन थापाको बाहुलीबाट यो
त्यसो त्यो हुँदैन रहेछ त्यो त।
यहाँ
त्यसले
यो जुन
त्यसको पनि सिङ्गल बनाएको छ नि त उतापट्टि, पुरा हुँदैन कि त्यसलाई यताबाट पनि चालेर
यहाँ समाजघर पत्रास लाइन
यसलाई पनि तानेर उतापट्टि
बाँड्दै प्रसाद सबै।
भइगयो।
गोर्खाल्यान्ड टेरिटोरी यहाँ जुन।
यता जानु, यता आउनु सबै युवा मोर्चा
तलबाटै भिर देखेको त। उया
यता माथिल्लोपट्टि जानु नि, यता जानु माथिल्लोपट्टि।
लो खरबन्दी लाइनमा पत्रास लाइनमा 5 लाख रुपियाँको समाजघर निर्माण हुन लागिरहेको छ है। र यसको आज शिलान्यास कार्यक्रम र यस शिलान्यास कार्यक्रममा उपस्थित हाम्रा सम्पूर्ण पार्टीका प्रतिनिधिवर्ग, समष्टि कमिटी, नारी शक्ति, युवा शक्ति अनि उपस्थित हाम्रा यस गाउँका हाम्रो पार्टीका सम्पूर्ण हाम्रा जनसाधारण र विशेष यो एउटा तपाईहरुले विगतको दिनदेखि नै यहाँ एउटा समाजघर हुनुपर्छ भन्ने जुन हामीलाई समष्टि कमिटीलाई तपाईहरुले जुन माग राख्नु भएको थियो र त्यही माग अनुसार आज यो तपाईहरुको सानो रकममा एउटा समाजघर निर्माण हुन लागिरहेको छ र विशेष तपाईहरुलाई यो भवन पाउनु भएकोमा शुभकामना बधाई दिन चाहन्छु। अनि यसको ठेकादार हाम्रो चन्दन भाइ हुनुहुँदो रहेछ है। र विशेष गरेर यहाँ जुन चाहिँ बनिनुपर्ने सेड्युल अनुसार तपाईँले बनाइदिनुहोस्। यहाँ बल्ल बल्ल आएको एउटा यो भवन र यसलाई राम्रोसँगले तपाईँले बनाइदिएको हुनुपर्छ। अनि यहाँका बासिन्दाहरू, तपाईँहरू गाउँले जति पनि हुनुहुन्छ, तपाईँहरूले पनि यो काम गर्दाखेरि बाधा विघ्न नदिनुहोस्, तपाईँहरूले पनि कोअपरेसन गरिदिनुहोस् है। र तपाईँहरूले जुन चाहिँ यो भवन पाउनु भएको छ यसले नै तपाईँहरूको यहाँको सबै समस्याको समाधान त हुँदैन र पनि बिस्तारो हामी यहाँको हरेक समस्याहरूको समाधान यसरी नै हामी बिस्तारोसँगले गर्दै लानेछौँ। अनि हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, आगामी दिनहरूमा तपाईँहरू यसरी नै हामीसँग एकमुष्टमा समेटेर बसिदिनुहोस्। अझै यहाँ धेरै समस्याहरूको समाधान गर्नु छ र आशा छ तपाईँहरू सबै यो खरबन्दी लाइन अनि मिसन हिल शाखाकै सम्पूर्ण जनसाधारण हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा नै तपाईँहरू हुनुहुन्छ र यो तपाईँहरूको एकता है यो सधैँ नै कायम रहोस् भन्ने म हजुरहरूलाई भन्न पनि चाहन्छु। अनि यहाँ जति पनि आज उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई आजको यस उपस्थिति दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अरू पनि कार्यक्रमहरू छ पार्टीको, अनि हाम्रो पार्टीको समष्टि समितिहरू अब हाम्रो भोटेटारमा त्यहाँ हाम्रो एउटा साङ्गठनिक सभा भएकोले हामी त्यहाँ पनि जानुपर्ने हुन्छ र यस्तो शिलान्यास कार्यक्रमहरू अझै हाम्रो दुईटा भएको कारणले गर्दाखेरि हामी बेसी तपाईँहरूलाई समय लिइरहन चाहँदिनँ र सबैलाई फेरि पनि एकमुष्टमा धन्यवाद दिँदै यो छोटो मेरो सम्बोधनलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सो अवसरमा हाम्रो माननीय सभासद श्रीमान रतन थापाज्यूको बाहुलीबाट आजको यस शिलान्यास कार्यक्रम भइसकेको छ र धेरै दिनदेखिको हाम्रो यस पत्रास लाईनमा एउटा समाजघर हुने जुन चाहिँ माग थियो, आज उहाँले साकार गरिदिनु भएकोमा सम्पूर्ण हामी मिसन हिलको तर्फबाट
ठिकै भनेर परमै लानुपर्ने।
मुरी मुरी धन्यवाद जनाउँदछौँ र आज यस कार्यक्रममा भेला हुने सम्पूर्णमा धन्यवाद गर्दै आजको कार्यक्रम यहीँ अन्त गर्दछु। धन्यवाद।